नमस्कार, समय सन्दर्भमा तपाईँलाई हार्दिक स्वागत छ। म जीवन खड्का। हामी अलि बढी राजनैतिक विषयवस्तुहरूमा केन्द्रित हुन्थ्यौँ, आज उद्यमशीलतामा केन्द्रित हुनेछौँ। विश्वकपको कुरा गर्नेछौँ। अहिले क्रिकेटको विश्वकप चलिरहेछ, तपाईँ हेर्दै हुनुहुन्छ। युरोकप पनि चलिरहेछ। यो कपहरूमा हामी खेल जस्तो मात्रै सोच्छौँ, तर उद्यमशीलताको पनि एउटा विश्वकप हुन्छ र त्यो विश्वकपमा जानको लागि नेपाली एकजना तयार गरिँदैछ, त्यो स्टार्टअप वर्ल्ड कप भनेर। स्टार्टअप वर्ल्ड कप नेपालमा 10 जना प्रतिस्पर्धीहरू छानिएका छन् र यही असार 13 गते एकजना प्रतिस्पर्धी छानिनेछ। त्यहाँ उद्यमशीलता देखाउनु पर्नेछ। यो 10 जना कसरी छानियो, त्यो एकजना कसरी छानिन्छ, यो स्टार्टअप वर्ल्ड कप के हो र त्यहाँ गइसकेपछि गर्ने के हो? हाम्रो यहाँबाट छानिएर गएको अमेरिका जाँदैछ एकजना, जो नेपालबाट छानिएर 13 गते त्यसको फाइनल हुन्छ र छानिएको व्यक्ति जान्छ र आफ्नो उद्यमशीलता विश्वव्यापी रूपमा देखाउँछ र 100 भन्दा बढी मुलुकका त्यहाँ प्रतिस्पर्धीहरू हुनेछन् यो वर्ल्ड कपमा। यो वर्ल्ड कप के हो, कसरी हुन्छ, नेपालमा कसरी भाग लिने, कसरी प्रतिस्पर्धा हुन्छ, यसको निर्णायक मण्डल कस्तो, प्रतिस्पर्धी कसरी, यिनै सेरोफेरोमा केन्द्रित हुन्छौँ। स्टुडियोमा उपस्थित हुनुहुन्छ आयोजक अध्यक्ष स्टार्टअप वर्ल्ड कप नेपालका डाक्टर शम्भु पोखरेल। यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद सर।
के हो यो अहिले त क्रिकेटको पो वर्ल्ड कप चलिरहेको छ त, तपाईँहरूको यो के वर्ल्ड कप यस्तो?
हो, खासमा हामीहरू के कुरामा चाहिँ हेबिचुअल भयौँ भनेदेखि हामीले वर्ल्ड कप भन्नासाथ फुटबल वर्ल्ड कप, क्रिकेटको वर्ल्ड कप भनेर बुझ्यौँ, तर यो स्टार्टअपहरूको पनि वर्ल्ड कप हुन्छ। वर्ल्ड कप भनेको सिम्पली विश्वकप हो, विश्वभरिको प्रतिस्पर्धा भएपछि विश्वकप भयो। यो चाहिँ स्टार्टअपहरूको चाहिँ विश्वकप हुन्छ र त्यो चाहिँ हामीले नेपालमा चाहिँ स्टार्टअप हब नेपाल जुन मेरो संस्था हो, यो चाहिँ अथोराइज पार्टनर भनौँ न, हामी काइन्ड अफ फ्रेन्चाइजी हौँ र स्टार्टअप वर्ल्ड कप चाहिँ नेपालको पार्ट चाहिँ हामीले हेर्छौँ।
तपाईँले कहाँबाट यो आइडिया ल्याउनु भयो? त्यहाँबाट ल्याउने, यहाँबाट उद्यमशीलहरूलाई यसरी बनाउने, लिएर जाने, वर्ल्ड कपमा प्रतिस्पर्धा गर्ने, यसभन्दा अघि त खासै सुनिएको थिएन नि यो बारेमा है।
यो अलिकति यसको अलिकति मार्केटमा भाइब्रेसन आउन अलिकति टाइम लाग्यो। हाम्रो यो चौथो राउन्ड हुँदैछ भनौँ न, फोर्थ सिजन हो अहिले। हरेक वर्ष हामीले अब धेरै उयोहरू गरेका छैन, किन स्टार्टअपै पनि धेरै चर्चा छैन।
त्यति चर्चा छैन कि फेरि यो नेपालमा।
अहिले भर्खर भर्खर हामीले त दसौँ वर्षदेखि एडभोकेसी गरिरहेको हो। अहिले चाहिँ बजारमा सरकारले पनि बजेटमा ल्याउने, अरू बजारमा पनि स्टार्टअपलाई प्रमोट गर्नुपर्ने होइन हो, नीति नियमहरू आए।
नीति नियमहरू पनि बनायो मन्त्री परिषदले अस्ति।
अहिले सरकारले चाहिँ सफ्ट लोन दिने कुरा गर्यो, अलि बहस बढी भएको हुनाले यो चर्चा भएको हो। हामीले गर्न थालेको चाहिँ अब यसपालि अब हामी जो छान्छौँ त्यो भनेको चौथो लट भनौँ न, चौथो सिजनको व्यक्ति हामी छान्दैछौँ।
तेस्रो सिजनसम्म गएकाहरूले के गरे?
एक्ज्याक्टली त्यो चाहिँ कस्तो भने फर्स्ट कुरा चाहिँ सिलिकन भ्याली भने चाहिँ वर्ल्डको इनोभेसनको हेडक्वार्टर भन्छ क्या। विश्वमा इनोभेसन कहीँ हुन्छ अथवा त्यो इनोभेसनको नाउँ जोडिन्छ भने हेडक्वार्टरको रूपमा चाहिँ सिलिकन भ्यालीलाई मानिन्छ। र नेपालबाट सेलेक्टेड भएको मान्छे सोझै सिलिकन भ्याली जाने भनेको एउटा मात्रै प्लेटफर्म हो, त्यो भनेको चाहिँ स्टार्टअप वर्ल्ड कप नेपाल नै हो। अनि हामीले के गर्यौँ भन्दाखेरि फर्स्टमा ट्याक्सी मान्डो भन्ने हाम्रो अब जुन taxi ride hailing ride sharing app उनीहरू विनर भएको थियो भने सेकेन्डमा चाहिँ इङ्क्स बेला भन्ने भएको थियो। इङ्क्स बेला भनेको चाहिँ ट्याटु डिजिटाइजेसन भनेको जस्तो ट्याटु हामीले हेर्दा ट्याटु मात्रै देख्छौँ, तर ट्याटुमा जुन डिजाइन हुन्छ नि त्यो डिजाइनको पनि प्याटर्न, जस्तो यहाँ कसैले यहाँ नेपालमा डिजाइन बनायो ल कसैले चाहिँ अफ्रिकामा अथवा चाहिँ अमेरिकामा चाहिँ त्यो ट्याटु, त्यही ट्याटु चाहिँ उसले त्यो आफ्नो खोप्नु पऱ्यो भनेदेखि उसले यहाँ रोयल्टी पे गर्ने गरी क्या त्यो सिस्टम बनाएको थियो भने अर्को चाहिँ गल्ली म्याप्स, जुन लास्ट इयरको विनर चाहिँ गल्ली म्याप्स हो। गल्ली म्याप्सले चाहिँ के गरेको थियो भनेदेखि जस्तो गुगल म्याप तपाईँले कहीँ हिँड्दै जानुभयो, गुगल म्याप हेरेर भनेदेखि कहिलेकाहीँ घरमा लगेर ठोकाइन्छ होइन, मतलब इम्प्याक्समा पुर्याइन्छ नि त। गल्ली म्यापले चाहिँ के गर्यो भने जस्तो असनको कुनै घर नम्बर हाल्नुभयो अथवा त्यो घर हाल्नु भने ठ्याक्कै त्यहाँ पुऱ्यायो भने त्यसरी उहाँले गल्ली गल्लीको चाहिँ म्यापिङ सिस्टम डेभलप गरे
फोकस केमा हो, कुन सब्जेक्टमा फोकस भएर जान सकिन्छ? विशेष गरी अब स्टार्टअपमा त अनेक नवप्रवर्तन त अनेक, जुनसुकै आवश्यक भएको सिपलाई तपाईँ माझ ल्याउन सक्ने भयो।
एरिया छ। हामी कहाँ त कुनै पनि फोकस हुँदैन जुनसुकै हो। यो चाहिँ के हो भने सिम्पली चाहिँ यसले दुईवटा कुरा हेर्छ। एउटा चाहिँ बिलियन डलरको प्रोस्पेक्टमा आउनु पऱ्यो ऊ होइन। अब स्टार्टअप भने चाहिँ हाम्रो के हुन्छ नि, नयाँ नयाँ सुरु गऱ्यो, दुःख पाएको छ, भर्खर सानो छ, त्यसरी होइन क्या। स्टार्टअपलाई हामीले तिन चारवटा एरियामा डिफाइन गरेका छौँ। जस्तो तपाईँलाई सर्टमा भन्नुपर्दाखेरि चाहिँ एउटा चाहिँ के भन्छ भने यसले एक्जिस्टिङ इको सिस्टमलाई चेन्ज ल्याउने भन्छ। भनेको जस्तो सपोज तपाईँ अब एउटा सामान्य रूपमा हेर्नु न, अहिले पठाओ कुरा गर्नुहोस्, तपाईँ पहिला के गर्नुहुन्थ्यो त, ट्याक्सी पाएन भने चोकमा गएर ट्याक्सी ट्याक्सी भनेर बस्नुहुन्थ्यो, ट्याक्सी कसरी आउँथ्यो थाहा हुन्थेन भने अहिले तपाईँहरू म गफ गर्दा यहाँ बुकिङ गर्छौँ, तल आएर कल गर्छ, एकछिन वेट गर्नुहोस् है, उसले कहाँ पनि भन्दैन, लोकेसनमै हो भन्छ। भनेर के भने यसले इको सिस्टम चेन्ज गर्यो नि होइन। अर्को के भन्छ भने यसको चाहिँ बिजनेस ग्रोथ भन्छ। बिजनेस ग्रोथ तपाईँले प्रोजेक्सन गर्दाखेरि चाहिँ के गर्नु पऱ्यो त, एक्सपोनेन्सियल ग्रोथ भन्छ। तपाईँले आज 2 लाख कमाउने, अर्को 4 लाख, 16 लाख, 64 लाख।
इन्टरनेसनली एक्सपोजर हुने खालको सब्जेक्ट भयो भने अलि अलि बढी
मैले तपाईँलाई दुईवटा पोइन्टहरू थप्दैछु, म अलिकति ध्यान दिनुहोस्। अनि अर्को चाहिँ के भन्छ भने ग्लोबली स्केलेबल भन्छ। भनेको तपाईँले यहाँ इन्भेस्ट गरेको आइडिया चाहिँ अमेरिकामा काम लाग्छ लाग्दैन अथवा अरू देशहरूमा काम लाग्छ लाग्दैन। उबर भन्ने चिज कुनै फ्रान्समा बसेर प्रब्लमबाट आइडेन्टिफाई भएको चिज अहिले वर्ल्डमा युज भएको छ नि। अहिले तपाईँले पठाओ, इनड्राइभ युज गरे पनि उबरकै उहरू हुन् नि होइन। त्यस खालको के भने ग्लोबल स्केलेबल हुन्छ भन्छ। अर्को चाहिँ value of idea should be always bigger than value in यो इन्भेस्टमेन्ट भन्छ। जस्तो कसैले के गर्छ भने एउटा आइडिया बनाउँछ, आइडिया बनाइसकेपछि ल तपाईँलाई म 10% सेयर दिन्छु, तपाईँ 50 करोड हाल्नुहोस् है भन्छ। उसको चाहिँ कति लगानी भन्दा 1 लाख पनि लगानी भएको छैन, भनेको आइडियाको भ्यालु हुनुपर्छ भन्छ। यस्ता केही क्राइटेरियाहरू छन् जसले गर्दा चाहिँ के भने हामी स्टार्टअप भन्छौँ। त्यो एरियामा आइसकेपछि चाहिँ तपाईँले इन्भेन्सन गर्ने हो, तपाईँले इनोभेसन गर्ने हो। हामीले यो सेक्टर भन्यो भने त बाँकी सेक्टर मरिहाल्यो नि।
तर इन्टरनेसनली कम्पिट गर्नको लागि चाहिँ के भन्ने खालको आइडिया तपाईँहरूले दिन सक्नुहुन्छ?
त्यसकारण
यो टेलिभिजन हेर्दै गरेका, अब तपाईँले भन्नुभयो यो चौथो सिजनको त विनर आउने भयो, पाँचौँ सिजनमा म पनि जान्छु भन्नेहरूको लागि त तपाईँले एउटा के दिन सक्नुहुन्छ नि, केमा चाहिँ म अहिलेदेखि तयारी केमा गर्ने होला, मैले टेक्नोलोजीमा अलि बढी गरेँ भने अलि बढी चाहिँ चान्स हुने हो कि अन्तर्राष्ट्रिय स्तरमा कम्पिट कसरी गर्ने भन्ने कुराको
एक्ज्याक्टली हामी एक्ज्याक्टली हो। हो हजुर। अनि यो चाहिँ कस्तो भने हामीले चाहिँ के हेर्नुपर्छ भने यो चाहिँ एकदम अद्भुत भन्छौँ नि हामी, अद्भुत क्षमता भएका मान्छेहरूको खोजी हो। तपाईँले अब मैले चाहिँ स्टार्टअप गर्नु पऱ्यो भनेर एउटा एरिया खोज्ने भन्दा पनि एउटा प्यासनेट मान्छे हुन्छ। म चाहिँ के बनाउँछु, एउटा सेटेलाइट सिस्टम यस्तो बनाउँछु कि विदाउट फोन विदाउट कम्युनिकेसन म एउटा सानो एउटा डिभाइस लिएर अमेरिका भएको मान्छेसँग एकचोटि लाइभ सुरु हुने एउटा डिभाइस बनाउँछु भन्छ। त्यो उसको आइडिया हो क्या। अनि हामीले चाहिँ के त्यसलाई बिजनेस प्लान कसरी बनाउने, मार्केटिङ प्रोजेक्सन कसरी गर्ने, फाइनेन्सियल प्रोजेक्सन कसरी गर्ने कुरा चाहिँ हामीले गाइड गर्ने भयौँ। तर कोर आइडिया चाहिँ जो स्टार्टअप उसको हुने हो। त्यस कारण कुनै सेक्टर चाहिँदैन। तर आजको दिनमा चाहिँ के हो, वेल प्रुभन चिज चाहिँ टेक ड्रिभन नभइकन स्टार्टअप सक्सेस हुँदैन।
त्यो चाहिँ नि हो होइन। अलिकति बढी चाहिँ नि तपाईँहरू अलर्ट हुनुपर्ने ठाउँ चाहिँ त्यही नै हो, त्यतातिर ध्यान दिनु।
ल टेक ड्रिभन छ
अब नेपालमा तपाईँहरू 10 जना कसरी छाने?
होइन, त्यसमा छानिने क्रममै छ। हामीले त्यो 27मा हाम्रो फाइनल छ, त्योभन्दा 2-3 दिन अगाडि मात्रै छान्छौँ। अहिले हाम्रो आजसम्म, आजको अहिले लाइभ गरिरहेको छौँ हामी, आजको डेटसम्म त एप्लिकेसन नै लिइरहेको छौँ हामीले।
अझै पनि जान मिल्यो। अहिले पनि तपाईँसँग केही सिप छ, तपाईँसँग अद्भुत क्षमता छ भने आउनुहोस्।
हो, आज अहिले रजिस्टर गर्नु मिल्यो। अहिले आज बेलुका राति 12 बजीसम्म they can register their idea. अनि भोलिदेखि चाहिँ हामी स्क्रिनिङ गर्छौँ। अनि वर्ल्ड कपको अब 27भन्दा अगाडि नै हामीले टप 10 छानेर अनि उहाँहरूलाई चाहिँ फेरि हामीले 2-3 दिन चाहिँ एउटा मेन्टरसिप दिनुपर्ने हुन्छ। त्यो भएर हामीले इन्क्युबेसन सेन्टरमा राखेर हामी उहाँहरूको प्लानहरू डिटेलमा हेर्छौँ होइन। अब त्यो उहाँहरूलाई चाहिँ अलिकति करेक्सन गर्नुपर्ने छ भने गराउँछौँ, के के कुरा चाहिँ रिभ्याम्पिङ गर्नुपर्ने छ कि रिस्ट्रक्चरिङ गर्नुपर्ने छ कि अथवा मोडिफिकेसन गर्नुपर्ने छ कि त्यो कुरामा चाहिँ हामी उहाँहरूलाई गाइड गर्छौँ। अनि टप 10मा चाहिँ जस्तो हाम्रो इन्टरनेसनल लेभलका जजहरूले अनिखेर फाइनल गरेर उहाँहरूलाई क्राइटेरिया, जजहरूले पनि आफ्नो हिसाबले छान्न पाउँदैन, उहाँहरूलाई क्राइटेरिया हुन्छ, 9-10वटा क्राइटेरिया तोकेका हुन्छ। अनि त्यो क्राइटेरियाभित्र चाहिँ यसमा यति मार्क्स, म्याक्सिमम् मार्क्स पनि तोकेका हुन्छ। त्यो भित्र मार्क्स दिइसकेपछि अनि त्यो मार्क्सको आधारमा जो विनर हुन्छ उसलाई चाहिँ हामी सिलिकन भ्याली लिएर जाने हो।
हजुर, भनेपछि अहिले के छ, तपाईँहरूलाई कति चाप छ, कति आएका छन् भने रजिस्टर गर्नेहरू कतिजना अहिलेसम्म?
चाप धेरै छ, चाप धेरै छ। तर एउटा रजिस्टर होइन यस्तो छ, इन टर्म्स अफ इम्प्रेसन भन्ने हो भने हामी कहाँ हिजोसम्म हेर्दाखेरि एराउन्ड 1600भन्दा बढी स्टार्टअपहरूको चाहिँ हामीलाई परेको छ। तर अब आइसकेका छन्।
1600भन्दा बढी आइसकेका छन्
तर त्यो ग्लोबल्ली स्केलेबल अथवा वर्ल्ड कपको लागि कम्पिट गर्न लायक आइडियाहरू अलिक कम छन् होइन।
हो कि होइन भन्ने तपाईँहरूले हेर्नुहुन्छ है।
तर त्यसमा हामी के भन्छौँ भनेदेखि हाम्रो भनाइ पनि यही हो, तपाईँसँग जस्तोसुकै आइडिया सबमिट गर्नुहोस्। कहिलेकाहीँ के हुन्छ भने तपाईँले सोचेको एउटा त्यत्तिकै हामीले हावा भन्छौँ नि, हावादारी कुरा पनि त्यो चाहिँ फेरि भोलि दुनियाँ बदल्ने हुनसक्छ क्या। भनौँ न आज इलोन मस्कले जुन न्युरालिङ्कको कुरा गरिरहेको छ नि, तपाईँको मान्छेको दिमागबाट कपी गरेर तपाईँको दिमागमा नै कपी गरेर मेरोमा हाल्न मिल्ने कसले इमेजिन गरेको थियो होइन? हिजो उसले कुरा गरेर त हावा कुरा थियो नि त होइन, होइन त?
त्यो
आज हेर्नु त उसले त अलमोस्ट 60% सक्सेस गरिसकेका छन्,
झन् झन् त्यसलाई चाहिँ व्यवहारमा उतार्ने भइसकेको छ।
अलमोस्ट 60% त सक्सेसै भइसक्यो। त्यस कारण त्यस्ता हावा खालका कन्सेप्टहरू पनि you can come होइन, हो नि हो।
just concept नि होइन त, बजेट त चाहिएन नि अहिले,
अनि अहिले यस्तो छ, अब यस्तो चाहिँ के छ भने हाम्रो ट्र्याक्सन भन्छ, जस्तो अब त्यसमा फन्डिङका कुराहरू हुन्छन्, ट्र्याक्सनका कुराहरू हुन्छन्, एमभिपी भन्छ, मिनिमम भाइबल प्रोजेक्ट अथवा मार्केट भिजिबल प्रोजेक्ट, यस्ता यस्ता खालका कुराहरूलाई बढी नम्बरिङ हुन्छ। तर पनि आइडिया एकदम ग्राउन्ड ब्रेकिङ छ, यसले चाहिँ नयाँ चिज दुनियाँ बदल्छ भन्ने मान्छेलाई लाग्यो भने चाहिँ फेरि जजहरूले के गर्छन् त्यसलाई पनि जिताइन सक्छन्।
फन्डिङ गर्छन् त्यसलाई।
फन्डिङ भन्नाले अहिले आइडियाको कम्पिटिसन हो। आइडिया चाहिँ फन्डेबल छैन भनेदेखि उसले जित्ने चान्स कम हुने भयो नि त। भनेको कसैले लगानी गर्न लायकै सम्झेन भने त त्यो भनेको कम्पिटिसनमा आउन लायक भएन।
हावादारी कुरो फेरि कसरी गर्ने भन्ला नि त, फेरि हिजो एलन मस्कले भने जस्तै त्यो दिमाग हाल्ने कुरामा कसले लगानी गरिरहन्छ
ओ होइन, हो होइन, त्यो होइन। जस्तो उसले गरेको कुरोको चाहिँ जस्तो तपाईँले भन्नुभयो कि म एउटा नयाँ चिज गर्छु, ल तपाईँले मलाई भन्नुभयो कि मेरो दिमागमा भएको चिज म पत्ता लगाउँछु भनिसकेपछि केही नै कुरो तपाईँले एक दुईवटा कुरा भनेपछि पो पत्याउँछ त होइन, त्यत्तिकै भनेर त फेरि पत्याउँदैन नि होइन। सुरुमा त क्रेजी कुराहरू हुने नि कुराहरू। कुनै दिन त राइट ब्रदरकै कुरा गर्ने हो भने भुइँ छोड्ने कुरा ठुलो थिएन र, उसलाई उडाउनु पऱ्यो, उसलाई सबले पागल भन्थेन र होइन, अमेजिङ भएको थियो नि त होइन, भनेको उसलाई त पागल भन्थ्यो सुरुमा।
थियो, आकाशमा उडाउनु पऱ्यो। 12-13 सेकेन्ड उडाउँदा पनि त्यो त अमेजिङ भएको थियो नि होइन।
यस्तै पागल आइडियाहरूको खोजी हो क्या यो खासमा।
अब त्यो पागल आइडियाहरूको खोजीमा नेपाल कहाँनिर छ? तपाईँले देख्नुभयो नि त होइन, 4 सिजनसम्म तपाईँले हेर्नुभयो, कस्तो छ दिमाग अब?
एक्ज्याक्टली, हो होइन छ। एउटा आइडिया आएको थियो, उहाँहरू पछि फेरि ब्याक हुनुभयो। तपाईँले हाम्रो स्टार्टअप हब नेपालको फेसबुक पेजमा जानुभयो भने हामीले त्यो भिडियो लाइभै गरेका थियौँ। उहाँ ड्रप गर्नुभयो आइडिया, मलाई लाग्छ उहाँको आइडिया कहीँ चोरी हुन्छ कि भनेर पनि हुनसक्छ। हुन उहाँले 70 कन्ट्रीमा प्याटर्न गरिसक्नु भएको छ। उहाँले के हुन्छ, नर्मल 35-40 डिग्री टेम्परेचरबाट बिजुली निकाल्ने एउटा प्रविधि बनाउनु भएको थियो नेपाली। यदि त्यो चाहिँ सक्सेस, अहिले पनि उहाँहरू सायद ट्रायलमै हुनुहुन्छ होला, त्यो सक्सेस भयो भने नेपालको इकोनोमी बुझ्नुहोस् ट्रिलियन डलर, बिलियन डलर होइन है। अनि वर्ल्डमा चाहिँ वान अफ रिचेस्ट पर्सन उहाँ हुनुहुन्छ होला। त्यो खालको आइडिया पनि नेपालमा आएको छ, नआएको होइन। तर उहाँ चाहिँ अहिले अलिक भिजिबल हुनुहुन्न, किनभने उहाँ सायद अझै ट्रायल एन्ड एररमा हुनुहुन्छ। त्यो सक्सेस भयो भने
त्यो सक्सेस चान्स छ तपाईँले देख्दाखेरि होइन?
छ। बाई the way त्यो सक्सेस भयो भने बुझ्नुहोस् यो वर्ल्डको चाहिँ यो इनर्जी इको सिस्टम नै चेन्ज हुन्छ क्या। मैले त सोझै इलन मस्कलाई नै भेट गराउने प्लान गरिरहेको थिएँ उहाँलाई, किनभने हाम्रो फेरि यो स्टार्टअप वर्ल्ड कप चाहिँ पेगासस टेक भेन्चरले सुरु गरे, जसले चाहिँ इनिसियल्ली स्पेस एक्समा फन्ड हालिदियो क्या। उहाँहरूले चाहिँ इलन मस्कलाई सुरुमा पैसा लगानी गरिदिएको कम्पनी हो। त्यस कारण हाम्रो एक खालको इन्डाइरेक्ट कनेक्सन पनि छ। अनि त्यो मैले त्यो सोचिरहेको थिएँ।
सपोर्टिभ पनि छ होला नि तपाईँहरूलाई त्यो कम्पनी पनि होइन?
अभियसली त्यो भ्यालु त अभियसली क्यारी गर्छ नि। जस्तो भनौँ न तपाईँले स्पेस एक्स, एयरबिएनबी, बर्ड जस्ता 350वटा स्टार्टअपहरूमा लगानी गरेको छ हाम्रो जुन यसको प्यारेन्ट कम्पनी भनौँ न, जसले चाहिँ यो वर्ल्ड कप सुरु गर्यो। हजुर
हजुर, भनेपछि आइडिया चाहिँ आउनुहोस्, तुरुन्तै आउनुहोस्।
होइन, आउँछ आइडियाहरू आएछ, नआउने होइन। जस्तो हामी कहाँ अहिले जुन खालको आइडियाहरू आएछन्, कतिपय मान्छेहरू चाहिँ के भन्छ नि, ए यो वर्ल्ड कपमा कम्पिटिसनमा किन जानु भन्ने खालको छ। अर्को कुरा चाहिँ के हो भने यो एउटा यस्तो प्लेटफर्म हो जहाँ तपाईँ यहाँबाट इलेक्टेड हुनुभयो अथवा सेलेक्टेड हुनुभयो भनौँ, जित्नुभयो, विनर हुनुभयो, जानुभयो, गइसकेपछि त्यहाँ त तपाईँले 200-300 जना चाहिँ मल्टी बिलियन डलरका भिसी भेन्चर क्यापिटलहरूको बिचमा गएर प्रेजेन्ट गर्ने हो त्यो आइडिया। हजारभन्दा बढी मान्छेहरू हुन्छ, स्टार्टअप हुन्छ ग्लोबल्ली। अनि त्यहाँ चाहिँ के हुन्छ, त्यहाँ आइडिया मन पऱ्यो भने तपाईँ त्यहाँ जित्नै पर्दैन क्या। साइडमा बोलाएर तँलाई कति म चाहिँ $1 बिलियन लगानी गर्छु भन्न सक्छन् क्या। त्यस्तो खालको मान्छेहरूको बिचमा गएर आइडिया प्रेजेन्ट गर्ने हो।
आइडिया मात्र कि एउटा व्यक्ति प्रेजेन्टेबल पनि हुनुपर्ने जस्तो देख्यो तपाईँको कुराले त है।
होइन यस्तो नि, कन्भिन्स गराउने पार्टमा त तपाईँले
सेल्फ कन्फिडेन्स देखाएर त्यो कन्भिन्स गराउने क्षमता पनि चाहियो, त्यो पर्सनालिटी पनि डेभलप गर्नु पर्दो रहेछ।
सबै कुरा हो होइन, केही न केही बोल्छ क्या। तपाईँलाई कसै यसो हेर्दाखेरि चाहिँ कसैले लड्डु ल्यायो, तपाईँले चाख्नुभयो मिठो छ ल, तपाईँले अरू कुरा हेर्नुहुन्न होइन। अनि तर यसो हेर्दाखेरि 5 स्टार होटलको सेफ हो भनेपछि यसले मिठै बनाउनु भने एज्युम गर्नुहुन्छ हो नि त तपाईँले,
खाइदिनु त पऱ्यो, पहिला खाएपछि टेस्ट थाहा हुन्छ।
होइन एज्युम गर्ने कुराहरू गर्ने कुरा फरक कुरा छ, इम्प्रेसन बिल्ड गर्ने कुरा फरक कुरा छ। तर के भने मान्छेहरू त्यहाँ बस्ने चाहिँ जो जजहरू हुनुहुन्छ नि, उहाँहरू फेरि दुनियाँका सबै खालका मान्छेहरू फेस गरिसकेका मान्छेहरू हुनुहुन्छ, उहाँहरूले बुझिहाल्नुहुन्छ हो होइन।
विश्वव्यापी रूपमा इन्टरनेसनली हेरिसकेका मान्छेहरू हुनुहुन्छ त्यहाँ होइन।
यसले प्रेजेन्ट गर्न नजाने पनि कुरोमा दम छ भन्ने उहाँले थाहा पाउनुहुन्छ। तर के हुन्छ, 19-20 भने जहिले पनि हुन्छ क्या। 19-20 भने चाहिँ के हुन्छ भने कतिपय कुरा चाहिँ तपाईँले कन्भिन्स कसरी गर्नुहुन्छ भन्ने कुरा अर्थ राख्छ।
नेपालमा यो 4 सिजनसम्म कुन सेक्टरका मान्छेहरूले अलिक बढी इन्ट्रेस्ट देखाए?
बढी जस्तो त टेकै छ होइन, टेक नै छ।
टेक नै आयो है,
अनि तर यस्तो है, तपाईँले टेक हुनु र टेक ड्रिभेन हुनु फरक कुरा हो है। हामी कहाँ फेरि कन्फ्युजन कहाँ छ भने यो डिजिटाइजेसन र डिजिटलाइजेसन भने जस्तो हो क्या। टेक हुनु भने तपाईँ टेकै कम्पनी अथवा टेक स्टार्टअपै हुनुपर्छ भने होइन, बट टेक ड्रिभेन हुनुपर्छ। जस्तो आज तपाईँले अनलाइन अर्डर गर्नुभयो, अनलाइन अर्डर गर्दाखेरि कुनै चिज अनलाइन आउने अर्डर गर्ने प्रक्रिया चाहिँ टेक ड्रिभेन हो क्या। उनीहरू टेक कम्पनी नहुन सक्छ नि होइन।
नहुन सक्छ।
त्यस कारणले अहिले चाहिँ के भन्छ भने अहिले डेभलप कन्ट्रीहरूमा चाहिँ स्लोगन नै के छ भने you should be the tech company first then others भन्छ क्या। आज हो अब ब्याङ्क भनौँ न, ब्याङ्क आज पैसा नभएको टेक कम्पनी भइसक्यो क्या।
त्यसलाई युज गरेर काम गर्ने
ब्याङ्कका 90% कुराहरू अहिले टेक्नोलोजीमा हुन्छ, सबै होइन, सबै कुरा टेक भइसकेको छ।
टेक्नोलोजीमा उता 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 डिपोजिटै गर्न नपर्ने स्थिति आइसक्यो।
त्यस कारणले टेक ड्रिभेन चाहिँ हुनुपर्छ।
जस्ट त्यसलाई मिडियम बनाएर कसरी काम गर्न सक्छ त्यो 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 क्षमता डेभलप गर्न सक्यो भने त्यसले चाहिँ नि अगाडि बढाउन सक्छ।
हो एक्ज्याक्टली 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 हो
म फेरि पनि अलिकति जजमेन्टमै छु, कसरी तपाईँले के के कुराहरूलाई अलिक बढी फोकस गर्नुहुन्छ, अलिक बढी बुझ्ने गरी बताइदिनुहोस् त।
एक्ज्याक्टली। अब एउटा कुरा चाहिँ के हो भने तपाईँको नयाँ चिज चाहिँ के हो त, how you are new. Next thing के भन्छ भने what kind of market gap you are fulfilling भन्छ क्या। मार्केटमा केही ग्याप छ र पो तपाईँको चिजको नयाँ इनोभेसनको भ्यालु छ होइन। अनि तपाईँको चाहिँ यसले यसको स्केलेबिलिटी के छ, तपाईँले यहाँ त बनाउनु भयो, तपाईँले मानौ काभ्रेको कुनै गाउँमा गएर बनाउनु एउटा चिज चाहिँ ल, त्यो चिज चाहिँ तपाईँ इन्डियाको हरियाणामा लागु हुन्छ हुन्न हो। तपाईँलाई थाहा छ यो उबरको भनौँ न, पेरिसमा दुईजना केटाहरू हिँडेको थिए, एकदम झरी बादल पऱ्यो, के अरे वर्षा भयो, ट्याक्सी पाएन। उनीहरूले के सोच्यो भने उबर भनेको चाहिँ जर्मन भाषामा चाहिँ बियोन्ड the level क्या, सोचाइको लेभलभन्दा माथिको चिज भने उसले। उनीहरूले के सोच्यो भने एउटा चिज नयाँ चिज, बजारमा कार छ, हामी चढ्न तयार छौँ, पैसा दिने भने त मान्थे नि, तर तिनीहरूसँग जाने तरिका केही भएन, उनीहरूले बनाए नि हो।
एक्सेस भएन।
त्यसै गरी यो चिज चाहिँ कहाँ ओलनचङ्गलामा बन्न सक्छ, त्यो चिज चाहिँ ग्लोबल्ली काम लाग्न सक्छ क्या। त्यस कारणले त्यो स्केलेबिलिटीहरू पनि हामी हेर्छौँ। हाम्रो केही यस्तै क्राइटेरियाहरू छ।
हामी यसै पनि डेभलप कन्ट्रीभन्दा डेभलपिङ कन्ट्रीको रूपमा हामी अलिकति पछाडि नै छौँ होइन।
डेभलप कन्ट्री
हामीले सोच्दाखेरि त्यो लेभलको सोच्न सक्ने क्षमता र हामीले गएर कम्पिट गर्ने क्षमता चाहिँ छ।
हो, यही कुरा हो। क्षमता त पछिको कुरा हो, सोध्न त सकिन्छ नि बा। तपाईँहरू म सगरमाथा चढ्न सक्छ सक्दैनौ?
सोचमा त सक्छौँ, व्यवहार त जाने हो भने चाहिँ अक्सिजनले अथवा हाम्रो शरीरको इनर्जीले नधान्न सक्छ।
एक्ज्याक्टली। अब होइन, तपाईँ मान्छेले के भन्छ भने तपाईँ सगरमाथा चढ्दाखेरि दुईचोटि चढ्नुहुन्छ भन्छ क्या, एकचोटि तपाईँ यहाँ चढ्नुहुन्छ अनि अनिखेर मात्रै त्यहाँ चढ्नुहुन्छ भन्छ क्या।
अनि भनेर
भनेको मतलब के हो भने आज तपाईँ पहिलो कुरा चाहिँ के कन्भिन्स हुनु पऱ्यो भने, म त जहिले पनि के भन्ने गरिरहेको छु हिजो आज भनेदेखि हामी भिखारी त प्रविधिको भिखारी हौँ। तपाईँले युज गर्ने माइक होस्, तपाईँले युज गर्ने मोबाइल होस्, एभ्रिथिङ घरमा तपाईँको ट्याब भन्नुहोस्, एसी भन्नुहोस्, टिभी भन्नुहोस्, सबै तपाईँ के हुन्छ दुनियाँमा कसैले न कसैले बनाएको, कसले बनाएको थाहा छैन, तर तपाईँले प्रयोग गर्नु भएको छ नि त। त्यो कुन भएको हो नि त, कुन देशमा भन्यो कुन मान्छेले बनाएको थाहा छैन।
इनोभेसन त भएकै हो नि।
भनेको मतलब के भने ग्लोबल एउटा भिलेज हो, प्रविधिको कुनै पनि जुरिस्डिक्सन हुँदैन, सीमा हुँदैन, कन्ट्री जस्तो बोर्डर हुँदैन। तर तपाईँले दुनियाँलाई के दिनुभयो त? नेपाली भएर तपाईँले आजसम्म दुनियाँलाई के दिनुभन्दा तपाईँ भिखारी मात्रै हो, प्रविधिका भिखारी हौँ हामी। प्रविधिमा वर्ल्डलाई हामीले यो चिज दियौँ भनेर गर्व गर्ने ठाउँ खोज्नलाई हामी यो गरिरहेको छौँ। मेरो यो मुभमेन्ट हो खासमा।
सक्सेस हुने चान्सेसहरू निकाल्नु पर्यो, अब सोचहरू डेभलप गर्नु पर्यो होइन।
अभियसली
हाम्रो एजुकेसन सिस्टम अनि हामीले पाउने त्यो विवरण त्यसले हुन्छ,
एजुकेसन त्यहाँ होइन, त्यो होइन। आज हेर्नु न, आज तपाईँले हेर्नुभयो भने न बिल गेट्सलाई एजुकेसनले निकाले हो, न इलन मस्कलाई कुनै युनिभर्सिटीले निकाले हो, होइन होइन होइन, सर्कमस्टान्सले होइन, त्यो आफै क्रेजीबाट निक्लिया हुन् के, त्यो सेल्फ क्रेजी हो नि।
तर सर्कमटेन्सेसहरूले त त्यसलाई चाहिँ बाँधेको हुन्छ नि होइन।
उनीहरूलाई के गर्ने भूत सवार भयो अथवा यस्तो हुन्छ भन्ने उनीहरूलाई लाग्यो, अरूलाई लागेको थिएन, भयो। राइट ब्रदरदेखि लिएर न्युटनदेखि लिएर ग्यालिलियोसम्म तपाईँ पुग्नुभयो भने कुनै पनि युनिभर्सिटीले दिएका होइनन्। हो, युनिभर्सिटीले त्यो खालको भाइब दिने एउटा कुरा हो, उहाँहरूको आफ्नै उ हो।
सेल्फ क्युरियोसिटीले उहाँहरूलाई त्यहाँ त्यो स्तरमा पुर्याएको होइन।
मात्र चिज चाहिँ के हो भने उनीहरू बिउ थिए, वातावरण थियो क्या, होइन?
हो, त्यही मैले अघि भने नि तपाईँलाई सर्कमटेन्सहरूले कसरी ग्रो गर्छ मान्छेलाई होइन, यो हुन्छ है भन्ने बिलिभनेस चाहियो नि त।
इन्भाइरोमेन्ट चाहिँ हो, इन्भाइरोमेन्ट चाहिँ हामी कहाँ छैन। हो
त्यसमा पोलिसिजहरूले पनि काम गर्नु पर्यो।
हो, हामीलाई हाम्रो आत्म के अरे लघुताभास हाम्रो के बढी के देखिन्छ भनेदेखि तपाईँलाई मैले भने तपाईँले सोचिरहेको कुरा मैले पत्ता लगाउँछु भन्यो भने तपाईँ हाम्रो सोसाइटीले के भन्छ, यस्तो पागल कुरा गर्छस् त, झाँक्री भइस्, यस्तो खालको कुरा गर्छ, कसरी पत्ता लगाउँछस् त, ओहो यो मान्छेलाई चाहिँ ल गएर शम्भु पोखरेल भाटामा पठाउनुपर्छ भन्ने। अब मैले गर्न खोजेको चाहिँ के हो भने स्टार्टअप हब नेपालमा जा, त्यहाँ चाहिँ त्यस्ता कुराहरूको सुनवाई हुन्छ है भनेर मान्छे थाहा पाउन् भनेर पनि अहिले टिभी आउन कारण पनि यो हो। त्यस्ता आइडियाहरू मर्न नदेऊ। यो चाहिँ सिलिकन भ्यालीको मान्छेसँग मात्रै आइडिया हुन्छ भन्ने होइन, जहाँ पनि हुनसक्छ, कुन जोसँग पनि हुनसक्छ, जुनसुकै कुनामा हुनसक्छ।
यो जहाँसम्म पनि हुनसक्छ, अभूतपूर्व क्षमता जोसँग पनि देर जन्मिन सक्छ नि त।
हामी कहाँ चाहिँ त्यो आइडियालाई मारिन्छ, त्यस कारण हामी कहाँ अहिलेसम्म केही पनि चिज आएन।
मारिन्छ भने त नि मर्छन्, थाहै नभई मर्छन् कि क्या कतिलाई त फेरि।
अनि दुइटै चिज, एउटा कुरा चाहिँ के भने मान्छे हाम्रो एजुकेसन तपाईँको कुरासम्म जोड्छु, हाम्रो सोसाइटी र एजुकेसनले आफूलाई आफूप्रति विश्वास गर्न सिकाएन। आज बाटोमा ठेस लाग्यो भने पनि पासपोर्ट बनाउनु कुदेको छ मान्छे, होइन? घरमा बोयफ्रेन्ड गर्लफ्रेन्ड झगडा पऱ्यो भने अथवा श्रीमान श्रीमती झगडा गरे पनि विदेश जान्छु भन्ने भएको छ।
ए गइदिन्छु विदेश,
यो साइकोलोजीबाट देश बन्दैन क्या। मेरो मुभमेन्ट भनेको त के हो भने जानेहरूलाई जान दिनुपर्छ। अमेरिकन पनि बाहिर जाएन र जान्छ नि, एयरपोर्टमा भिड भन्नुहुन्छ यार, यो यत्रो 3 करोड पपुलेसन भएको ठाउँ एउटा इन्टरनेसनल एयरपोर्ट छ, भिड कम हो, भिड त यसको 3 गुणा हुनुपर्छ। But the question is motive सही हुनुपर्छ क्या, मान्छे घुम्न जाउन्, इन्जोय गर्न जाउन्, होइन? That's the thing, होइन?
कमाउन आउनु फेरि रेमिटेन्स पनि आउँछ होइन।
कमाउन आउने उड्ने आउँछ, फरक पर्दैन क्या। यहाँ भएका मान्छेहरू इकोसिस्टम राम्रो होस्, पछि फर्केर आउँछन्, सिक्छन्, आउँछन्, नो प्रब्लम।
बरु तिनले सिक्छन् पनि, त्यो इन्भाइरोमेन्ट हेर्छन् पनि,
तपाईँलाई थाहा छैन, तपाईँको 80s 90sमा हेर्नु हो भने चाइनाले जापानमा लाखौँ मान्छे पठाएको थियो क्या। किन भन्दाखेरि जापानको प्रविधि सिकेर आएर चाइना बनाउनुपर्छ भनेर। उद्देश्य सही हुनु पऱ्यो, मान्छे जानु फरक पर्दैन क्या।
ज्ञान त लिनु पऱ्यो नि त, आफूसँग छैन भने त ज्ञान त लिनु पऱ्यो नि त।
That's the thing exactly.
स्टार्टअप वर्ल्ड कपतिरै आउँ, थोरै समय मात्रै हुन्छ।
हजुर,
अब यहाँबाट गइसकेपछि एउटा सेलेक्ट भएर जान्छ नि, 13 गते तपाईँहरूले फाइनल गर्नुहुन्छ, यहाँको जजहरूले फाइनल गरेर लिएर जानुहुन्छ।
हजुर हजुर,
त्यसपछि उसले त्यहाँ गएर प्रेजेन्ट गर्छ आफ्नो आइडिया होइन।
हो हो हो, हजुर,
त्यसपछि त्यहाँको त्यो जजहरूले यदि मन पराइदियो भने त्यो माथि माथि जाने भयो। त्यसको सिस्टम के हुन्छ फेरि? एकैचोटि आइडियाजहरूबाट हुन्छ अथवा टप 10 टप त्यस्तो केही हुँदै आउँछ?
हो। त्यहाँ पनि त्यहाँ अब भनौँ न 100 कन्ट्री एराउन्डका अब 100+ स्टार्टअप हुन्छ, अमेरिका चाहिँ रिजनल पनि हुन्छ। अनि त्यो सबै आइसकेपछि टप 10 छानिन्छ।
त्यसमा पनि टप 10 छानिन्छ।
हो, त्यसबाट पनि फेरि टप 10 छानिन्छ। यो चाहिँ ग्लोबल, नेपालबाट यस्तो नि त, नेपालबाट विनर भयो त्यो भन्ने हो भने अमेरिकाको चाहिँ टप 1000 छ, 1100 नम्बरमा पर्ने खालको पनि हुनसक्छ क्या, होइन?
हुनसक्छ सक्छ।
त्यो चाहिँ वर्ल्ड कपमै त्यो भएको थियो हो, होइन?
त्यो आइडिया कति कति लेभलको त्यहाँ गएपछि
त्यहाँ गएपछि थाहा हुन्छ। तर त्यहाँ टप 10मा फेरि परिसकेपछि अनिखेर चाहिँ टप 1 छान्ने हो, त्यहाँ पनि त्यस्तै हो।
त्यहाँ पनि त्यस्तै हुन्छ।
हजुर,
यदि फेरि पनि त्यो टप 10बाट 1 छानियो भने $10 लाख पाउने रहेछ त्यसले।
हो, उसले चाहिँ मिलियन डलरको इन्भेस्टमेन्ट हो। फेरि यो चाहिँ के भन्छ भने इन्भेस्टमेन्ट प्राइज भन्छ। उनीहरूले लगानी गर्दैन, यो पैसा लिएर जाऊ भने दिँदैन, लगानी गर्दैन यो, त्यस्तो हो।
उसको आइडियामाथि लगानी गर्ने। त्यो मान्छे यहीँ आएर स्टार्टअप बिजनेस सुरु गर्छ कि त्यहीँ गर्छ?
अनि होइन, अब क्वेसन चाहिँ के हो भने त ती मान्छेको इन्भेस्टमेन्ट आयो भने बुझ्नु तपाईँको भाग्य चम्क्यो क्या।
अब त्यो त चम्कियो।
ती मान्छे भनिहाल्यो। अब त्यो startup world cup Pegasus tech venture, Pegasus tech venture
internationally बिजनेसम्यानहरूको, इन्भेस्टरहरूको त ध्यान त खिच्ने भयो त्यसले।
त्यो मात्रै होइन, भनिहाल्यो नि, जसको लगानी स्पेस एक्समा छ, जसको लगानी एयरबिएनबीमा छ, त्यस्ता 350वटा स्टार्टअपमा लगानी भएको मान्छेले तपाईँ यहाँ लगानी गरेपछि तपाईँको कुनै पनि अरूसँग टाइप हुने भयो त उसले वान सटमा टाइप गराउन सक्ने हो नि। त्यो मात्रै होइन, ग्लोबल इकोसिस्टमका लिडरहरूसँग तपाईँको चाहिँ टाइप हुने भयो। तपाईँ त्यो पार्टनरसिप पनि कहिले के हुन्छ भने, ल मान इलन मस्कले तपाईँको कम्पनीमा सेयर लिँदै फ्रीमा दिनुहोस् न, के होला? तपाईँ इलन मस्कसँगको पार्टनरसिप भयो भने तपाईँको कम्पनी भ्यालु के होला विचार गर्नुहोस्। त्यस कारणले यो जित्यो मात्रै भने त हेर्नुहोस्, नेपालको उस्तै पऱ्यो भने बुझ्नु, नेपालको आजको जिडिपी $41 बिलियन एउटा स्टार्टअपले कभर गरिदिन सक्छ, त्यो अरू छोडिदिनु के होइन।
त्यसमा त धारणा छ। अब स्टार्टअप तपाईँले जुन सब्जेक्ट रोज्नु भएको छ र यसमा तपाईँ अगाडि बढिरहनु भएको छ, यसलाई सरकारले पनि पछिल्लो समय ध्यान दिए जस्तो देखिएको छ होइन?
हजुर हजुर हो,
तपाईँलाई कहाँनिर लाग्छ सरकारले ध्यान दिया जस्तो गरे हो कि दिएकै हो?
होइन यस्तो छ, सोध्ने तरिका फरक भयो क्या। म त सानो तपाईँले सर्टमा सकिहाल्छु है। एउटा के भन्छ भने आँखा नदेख्ने मान्छेले चाहिँ म दुध खान्छु भन्छ, दुध खान्छु, दुध कस्तो हुन्छ भन्छ, दुध चाहिँ सेतो हुन्छ, सेतो भने कस्तो हुन्छ, बकुला जस्तो हुन्छ, बकुला भने कस्तो हुन्छ, चुलेसी जस्तो हुन्छ, चुलेसी भने कस्तो भन्छ, हात देखाउँछ कि यसो गरेर, यसो चाहन्छ, अड्किन्छ भन्थ्यो अरे क्या। म खान्न यो दुध भने त यस्तो हुँदो रहेछ भन्थ्यो अरे क्या। भने के नि उहाँहरूले त्यो कुरो घुमाउँदै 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 यस्तरी घुमाइनुहुन्छ कि त्यो मान्छे स्टार्टअप अहिले स्टार्टअपको लागि लोन लिन भनेर जो लाइन लागेको थिए, सेलेक्ट भएको थिए, तिनीहरूले अब 7-8 महिनापछि लोन पाएको छैनन्। अनि तपाईँले चाहिँ त्यो होइन दिने भनेकै पनि लोन पाएको छैनन् क्या।
केही कम्पनीहरूलाई दिने, 120-30 कम्पनीलाई दिने भनेको छ।
अब सरकारी प्रक्रिया चाहिँ झन्झटिलो छ। अरू कुरा के छ भने हाम्रो देशमा सबभन्दा ठुलो हडल भनेको अहिलेको ब्युरोक्रेसी हो। हेर्नुहोस्, यो ब्युरोक्रेसी पनि कस्तो हो भने यो खोला कतिवटा छ, नदीनाला कतिवटा छ घोकेर जितियो, अब पदमा पुगिसकेपछि त के हो भने क्रिएटिभिटी जिरो।
क्रिएटिभिटी जिरो,
अब त्यसले हुँदैन। हेर्नुहोस्, ब्युरोक्रेसीमा पनि अब टेक ड्रिभन मान्छेहरू राख्नुपर्छ, अब सर्भिस टेक ड्रिभन हुनुपर्छ। अब त्यो गरेर सही किन गर्नु पऱ्यो यार। आजको दिनमा तपाईँले भिडियोबाट यसरी उ गरेर तपाईँले भिडियो रेटिना लिएर के अरे सिग्नेचर गर्ने बेला भइसक्यो, तपाईँ गएर ल्याप्चे हान्नु किन गरिरहनु पऱ्यो? त्यो पनि पेपरमा ल्याप्चे, पेपर फेरि त्यो सबको एक्सेसमा हुन्छ, कुन चाहिँ त्यहाँको स्टोरको मान्छेले चाह्यो भने तपाईँ पेपर झिकेर अर्कोमा हालिदिनु बेर छैन,
डकुमेन्ट चेन्ज भएर अर्कै अर्कैलाई अर्कै है।
अनि कहाँ पुग्नु बेर छैन होइन। दुनियाँ कहाँबाट कहाँ पुगिसक्यो, अनि हामी त्यही ढर्राबाट हुँदैन क्या। सरकारले स्टार्टअप बुझेकै छैन। हाम्रो म त पहिला हाम्रो अर्जुन पोखरेल समथिङ हुनुहुन्थ्यो उहाँ उद्योग मन्त्रालयमा, मैले भने सर म तपाईँलाई एक पैसा लिन्न, मैले करोडौँ खर्च गरेर यो नलेज आएको हो, मलाई त्यसै आएको होइन नि त, म दुनियाँ घुमेको छु, दुनियाँ खर्च गरेको छु, भोक निन्द्रा नमानिकन नलेज ल्याएको छु, तपाईँलाई फ्रीमा अफर गर्दैछु, यो स्टार्टअप पोलिसी तपाईँले बनाउने होइन, प्लिज हामीले बनाउने हो क्या, हामीलाई दिनुहोस् भने होइन। पछि उहाँले पूर्व सचिव ककलाई लाउनु भयो, अर्को घुमाउँदै लगेर अहिले आएर स्टार्टअप भनेको चाहिँ त्यही लप्सीको बोक्रा बेच्ने यो गर्ने भन्ने पुर्याउनु भएको छ
एक्ज्याक्टली, अहिले पनि मैले तपाईँलाई घुमाउँदै ल्याएको कुरा त्यही नै हो। गुन्द्रुकको अचार कसरी आइडिया नयाँ तरिकाबाट बनाउने, त्यसमा के के हाल्ने, अर्को छुट्टै एउटा के हाल्ने र टेस्ट निकाल्ने होइन, तिनै त छन् नि।
होइन, त्यहाँ पुर्याउनु भएको छ। अनि त्यो पनि होइन, त्यसलाई होइन भन्नु जरुरी भएन, त्यो पनि हो स्टार्टअप, तर आजको दुनियाँ बदल्ने स्टार्टअप त्यो होइन क्या।
संसारमा बेच्ने खालको स्टार्टअप बिजनेसको तपाईँ परिकल्पना गरिरहनु भएको छ होइन, त्यसको लागि सरकार अलर्ट अलि छैन, जाने बुझेका मान्छे छैनन् भन्थ्यो नि त तपाईँले अघि सिधै भन्न खोज्नु भएको त्यही हो होइन।
हो, परिणत गरिरहेको छौँ क्या हो। अनि किन यो हन्टिङ भने हो होइन,
मन्त्रालयमा जहाँ पोलिसी मेकिङको सेक्टरमा छन् उनीहरूले जान्ने बुझ्ने छैनन्, तिनीहरूले त्यही अनुसारको पोलिसी बनाइन्छन् अनि समस्या हुन्छ।
एक्ज्याक्टली। हेर्नु न, तपाईँले आज सरकारले एक्सपोर्ट गर्छु भनेको छ, 18 खर्बको इम्पोर्ट, जम्मा 1.5 खर्बको एक्सपोर्ट, त्यसमा पनि 1.5 खर्ब भ्यालु एडिसन भनेको मुस्किलले 10-15 अर्बभन्दा छैन। एउटा स्टार्टअप राम्रोसँग बुस्ट गर्नु न सर, कन्ट्रीको होल जिडिपीभन्दा बढी एउटैले गरिदिन्छ।
त्यहाँ हुन्छ। समय सकिन लाग्यो, अब यो बारेमा थोरै तपाईँले कन्क्लुजन गरिदिनुहोस्, यसलाई अलिकति इन्सपायरिङ पनि होस् जो स्टार्टअप बिजनेसमा लाग्दैछ र स्टार्टअप वर्ल्ड कपमा जाने सोच पनि राख्छ।
ओके ओके, एउटा त इकोसिस्टमको कुराहरू छु म। नेपालमा के हुन्छ भने हाम्रो स्टार्टअप इकोसिस्टम छैन, इकोसिस्टम बनाउनुपर्छ। इकोसिस्टम बनाउनलाई सरकारले पनि सहयोग गर्नुपर्छ। जस्तो तपाईँले टुटल सुटल पठाऊ कहिलेकाहीँ चाहिँ अब बेलुका हामी समाचार थुनिदिन्छौँ भनेर प्रेस मिट गरेर हुन्थ्यो, कहिले के हुन्थ्यो। किन तपाईँको उद्देश्य चाहिँ के हुन्छ भने त्यो मोबिलिटी फेसिलिटी गर्ने हो कि तपाईँको कालो प्लेट रातो प्लेट हेर्ने हो? तपाईँको प्रक्रियामा नजानुहोस्, कतिपय कुरा चाहिँ प्रक्रियाले छोडिदिनुपर्छ। आज सान फ्रान्सिस्कोमा ड्राइभरलेस कार चलिरहेछ, तपाईँ अर्डर गर्नुहुन्छ, कार आउँछ, कारले आएर तपाईँलाई डेलिभरी गरिदिन्छ, कार जान्छ, तपाईँ ड्राइभरै छैन। त्यस्तो दुनियाँ आइसकेको बेलामा तपाईँको कानुनले के भन्छ भने, तपाईँको कानुन बनाउँदाखेरि पनि म अलि हाम्रा सरकारी अधिकारी अथवा जसले चाहिँ कानुन बनाउनुहुन्छ उहाँहरूलाई के भन्छु भने कानुनमा एउटा एउटा क्लज यस्तो राखिदिनुहोस् कि नयाँ चिज आयो भने त्यही कानुनले पनि एउटा चाहिँ एडहक बेसमा काम गरोस् क्या। अनि नयाँ कानुन बनाउँदै नबनाउने, अब तपाईँले हेर्नु होइन कालो कुरो तपाईँले पाइँदैन भन्ने होइन।
रातो प्लेट र कालो प्लेटको तपाईँले भने जस्तो दुई पाङ्ग्रीले बोक्नु पाइँदैन भने जस्तो।
अब भन्नुहोस् न, आज भनौँ न, आज प्याटेन्ट 12 थरीका प्याटेन्ट दर्ता गर्ने चलन छ। हामी कहाँ के छ भने हामी कहाँ प्याटेन्ट जम्मा 4वटा छ। अब प्याटेन्ट दर्ता गर्न नपाएर मान्छे इन्डिया गएर, अमेरिका गएर, बाहिर गएर प्याटेन्ट दर्ता गर्नुपर्ने अवस्था छ। मैले ऱ्यापअप गरेँ। यो स्टार्टअप मुभमेन्ट भनेको चाहिँ कन्ट्रीको होल ट्रान्सफर्मेसन मुभमेन्ट हो। यहाँ कृषि भन्नुहुन्छ तपाईँले चाहिँ, अब गाउँ गाउँमा भएका जडीबुटी भन्नुहुन्छ, सबै कुरा चाहिँ बेच्नको लागि पनि स्टार्टअप चाहिन्छ।
त्यसको प्रोसेसको लागि होस्, त्यसको चाहिँ इनोभेसनको लागि होस्, त्यसको चाहिँ राम्रो क्वालिटी प्रोडक्सन गर्नको लागि होस्, त्यसको लागि पनि स्टार्टअप चाहिन्छ। त्यो स्टार्टअप मुभमेन्ट हो, स्टार्टअप सिम्पल एक्टिभिटी मात्रै होइन, इकोसिस्टम, होल इकोसिस्टम सबै मिलेर आउँदाखेरि नेटवर्क जाने हो।
त्यो इकोसिस्टम तपाईँले भन्नुभएको त्यो सबै मिलेर आउँदाखेरि नेटवर्किङमा जानु
अनि ग्लोबल्ली नेपाल कहाँ पुग्छ, स्टार्टअप नेसन भएको दिन नेपालको इकोनोमी ट्रिलियन डलर हुन्छ। Is possible छ फेरि यो 5-7 वर्षमा, यो फेरि लामो पनि होइन, सरकारले बुझिदिनु पऱ्यो।
सरकारले बुझिदिनु पर्यो मेन कुरा तपाईँले भन्नु खोज्नु त्यति अगाडि बढाउनु भएको छ, हाम्रो सपोर्ट तपाईँलाई छ।
एक्ज्याक्टली त्यही नै हो।
Thank you so much यो समयको लागि, समय सक्यो आजको लागि।
Thank you है, धन्यवाद तपाईँ सबैलाई, thank you.
Thank you so much.
हस्।
दर्शक, आजको लागि समय सन्दर्भको समय सक्यो, आगे दिनुहोस्, नमस्कार।